किन हामीले
मालताल के अरे
गाइस यो चाहिँ किन उसले लिएको थाहा छ? फकाउनुको लागि। किन बोकेको थाहा छ? रिजन भनिदिइहाल्नु त।
पोक मिट है बारिश होने वाला है अभी देखो।
इसलिए रुका हुन्छ सबै।
डल्लै मलाई मारेर सब उतापट्टिको लिएर आउँछु ल।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र गाइस आजको भ्लग चाहिँ आफ्टरनुन सुट गर्दैछु। So we are coming to Sikkim guys, हामी सिक्किम आउँदैछ र हेर्दै गर्नु सिक्किम हामी कुन चाहिँ जग्गा घुम्छ भनेर।
जीवनको
सो गाइस आजको वेदर चाहिँ यस्तो भइराखेको छ। सो हामीले सडनली प्लान गऱ्यो मोमो खाने भनेर, त्यही भएर घिसिङ र म चाहिँ चिकन लिनु गएको। उसको हँ के चाहिँ
तम्बकु गएको नि साह्रो पर्छ। तम्बकु गएको
सार्ने कता?
म यहाँ पछाडि
अँ शीतल हुन्छ नि त। कहाँ गएको अरे हौ? भनिदिइहाल्नु न हामी सिक्किम आउँदैछ भनेर।
सिक्किम जुलुक कहाँ कहाँ घुम्नु जाने हामी
त्यसको लागि चाहिँ भोलि चाहिँ हामी सपिङ गर्नु जाने हो।
सिक्किमको दर्शकहरू
लान्छ होइन? क्यामेरामा मात्रै अँ होइन नि, later on don't change the party.
जानै परेन। मै मेरै किन्नु छ।
So guys भोलि चाहिँ हामी सपिङ गर्नु जान्छ अनि पर्सि चाहिँ we are coming to Sikkim guys. र सिक्किमको भ्युवर्सहरू हेर्दै गर्नुहोस्। घिसिङले त जानु मानेकै थिएन कि गाइस, तर पनि कहाँबाट मन चेन्ज भयो I don't know how.
मैले चम्काइरहेको छु उसलाई।
लगेन भने चाहिँ म जक्टाएर नि गाइस, त्यो पनि भ्लगमा।
बाइकमै जानुपर्छ, बाइकमा बाइक राइडिङ हुन्छ,
सो गाइस हामी चाहिँ आउँदैछ पर्सि, सो हेर्दै गर्नुहोस्, भ्लग पनि अपडेट भइहाल्छ
बाइकमा भित्रै जानुपर्छ।
भित्रै। अनि पर्न आँटेको छ कि यो मान्छे चाहिँ जान आँटेको छ फेरि कुमाई होइन। कुन दिन चाहिँ म कुमाईमा कता त नि?
कहाँ कुमाई भने हौ मान्छे ऊ यहाँ घर भनेको गुम्बा लाइनमै हौ।
ए मलाई कि टाढो पो जान आँटेको जस्तो पारी। सो गाइस आज चाहिँ हामी मोमो खाने देखाउनु त के किन्यो हामीले।
त्यस्तो बाटो को जान्छ मालताल के अरे
गाइस यो चाहिँ किन उसले लिएको थाहा छ? फकाउनुको लागि। अब ऊ पनि भएको छ नि।
यो 1.5 करोड 1 करोड।
म चाहिँ माथि घरमा मोमो बनाउँदै गरेको हुन्छ होइन, त्यति बेला चाहिँ ऊ पनि गाउँ डुलेर आइसक्छु भनेर चाहिँ यस्तो चालु छ नि मान्छे। गाइस तपाईँहरूको बुढाले नि यस्तो गर्छ गर्दैन, कमेन्ट डाउन। साँच्ची भने यहाँ किटक्याट पनि किनिरहनु भएको छ।
सनमपुरी को मऱ्यो? को मऱ्यो? ए लु
आयो ल के औ देखाउ त के भएको तपाईँ हेर्नु न कुखुरा पक आयो
भन्नु पर्थ्यो नि।
घरमा लगेर पाल्छ अरे गाइस।
भोलिसम्म भए पोलाइ भइहाल्यो भने यत्रो
गाइस यस्तो दिन झन् कस्तो हप हप भइरहेको छ।
घरको मान्छे पनि चलेको हुँदैन है।
अब मलाई बाइकमा माथि पुगाइदिन नि जानु,
बाइकमा मासु सुँगुर पनि त लान्छ।
अलिक बिस्तारै हिँड्नु भन नि नानीलाई।
तपाईँ माथि छोडिदिकन जानु न त नि। ल छोडिदिन्छ नि उसले त, अब मैले जे भने त्यही अँ भन्छ नि उसले।
लैजाऊ यो
अँ मैले माग्न आँटेको थिएँ लुडो खेल्न। गाइस देख्नुभयो, फकाउनुको लागि लुडो खेल्न पैसा झरी दिन्छ।
अन्त
यत्तिको बुढा पाउँछ मैले खोज्दा पनि पाउँदैन नि।
साह्रो छ साह्रो।
उसले चाहिँ यो किन बोकेको थाहा छ? रिजन भनिदिइहाल्नु त।
पोक मिट है
प्लस why you टुक, किन लगेको? फर what?
सुँगुर मोमो वा वा सुँगुर मोमो हाय हाय।
गाइस उसले चाहिँ यो टिफिन किन लगेको भन्दा अहिले बेलुका उसले खाइ सकेन लिएर आउँछ अरे, भोलि बिहान खान्छ अरे, त्यही भएर।
बिहान मिठो हुन्छ मोमो होइन?
अँ फ्राई पनि स्टिम पनि दुइटा बोथ। सो त्यही भएर औ दब्बेले चाहिँ खाँदैन रहेछ नि त सुँगुर, त्यही भएर कुखुरा बोकेको अरे।
बिहान मिठो हुँदैन, कुखुरा भइरहेछ।
यति गर्नु पऱ्यो नि। अस्तिदेखि मोमो खाने, तर हामीले चाहिँ प्लान गरेको थियो नि दिउँसो खाने भनेर, फेरि आज उसले सुँगुरको मासु खायो नि त दिउँसो। त्यही भएर यहाँ हेर्नु सक्नुहुन्छ पोल्ट्री काट्दैछ किमा। नगर्नु, जानु घुम्नुहोस् घिसिङ, छोडिदिनु।
उसको हड्डी निकाल्न परेको ना
आप जाइए ना घूमने के लिए, मैं छोड़ दिया तो आपको, क्यों नहीं जाते हो? जाइए,
मन नहीं घुम्ने। बारिश होने वाला है अभी देखो,
इसलिए रुका आप।
बर्फ पड़ेगा, बर्फ ही।
सो गाइस यहाँ चाहिँ पोल्ट्रीको लागि उयो गर्नुहुँदैछ उहाँले, अनि जानुहुन्न अरे, मैले त जाने भनेर छोडिदिएको। अरू बेला त रोक्थेँ, आज त जाऊ भन्दा पनि जाँदैन।
त्यसलाई मोमो बनाउन आउँछ?
कसले कस्तो भनेको यत्रो रिसाउँछ, कसले बनाएको खाएको?
आउँदैन, आउँदैन उसलाई मोमो बनाउनु। मलाई आउँछ होला, उसलाई आउँदैन।
अब भोलि पर्सि फ्युचरमा तपाईँले त बनाएर खिलाउने हो रिटायर भएर आएर।
मोमो बनाउनै आउँदैन। यो
आउको कभर चाहिँ कोक तपाईँले राखेको होइन?
उयोले खायो नि,
खायो?
दब्बेले उडायो नि।
एक एक म्याच हानिदिउँ होइन,
अघि मारेर गयो।
मारेर पो कहाँ जानु, हारिकन गयो बराबर कि।
ए अँ बराबर कि म त्यो 10 रुपियाँ कहाँ कम्ती भयो भने उहिले आइसक्रिम खायो नि त।
ए औला आइसक्रिम होइन। सो गाइस यहाँ चाहिँ एकदम रेडी हुँदैछ, रेडी गरेर चाहिँ घिसिङ जान्छ अरे। हामी चाहिँ हान्नु होइन, ल्याउनु न अन्त फोन।
यहीँ छ त।
अन्त आउनु मात्रै बाँकी म।
6 बजीतिर बनाउनु ठिकै हुन्छ।
यहाँ अब मोमोको लागि हामीले चाहिँ रेडी गर्दैछ दिदी र मैले भन्दा नि म त के गर्छु नि, दिदीले गर्नुहुँदैछ। मैले प्याज काटेको देख्यो भने त अन्त भ्युवर्सहरूले हार्ट एट्याक आएर मर्छ त अन्त। हो त नि त, म त खतरा काट्छु नि त गाइस, त्यही भएर गाइस पैसा बेसी भएर राखेर गएको छैन। हेर्नु न,
मेरो मारेको डल्लै,
2-2 हजारको नोट फेरि भनिदिनु त।
मेरो मारेको त्यो लुडोमा डल्लै
अन्त सबै
मलाई मारेर सब कङ्गाल बनाइसक्यो।
यति भनिदियो भने त कुरा सक्यो नि गाइस।
बिहान बेलुका आयो मार्यो लोग्यो, 500 मार्छ डेली
गयो त्यो कन्तुर फुल भइसक्यो नि।
मेरैको पैसा मारेर
अँ
हो नि। अन्त पत्याउँदैन होला कि, तर उसले मेरै पैसा मारेर फुल बनाइसक्यो कन्तुर।
कन्तुर फुल भइसक्यो गाइस। त्यो पनि कुन दिन म कन्तुरको भ्लग लिएर आउँछु नि, अलिक एक महिना जस्तै मारौँ भनेको कि अझै, अन्त चाहिँ खोल अनबक्स।
खेल्दिनँ म अब, म सबै सकेँ।
गभर्मेन्ट जब बुढीहरूले त्यस्तो भन्छ गाइस, अनि हामी जस्तो प्राइभेट जब गर्ने बुढीहरूले के भन्नुपर्ने भन्नुहोस् त।
अन्त त्यो चाहिँ उल्टा भनेको है, उल्टा।
ए हामी चाहिँ के गर्नुपर्ने हो र गाइस, के गर्नुपर्ने हो? सो गाइस हामी एक्साइटेड पनि छ होइन, भोलि सिक्किम आउँदैछ भने कहाँबाट मेरो बुढाले ल भनेको, तर उसले भनेको मैले चाहिँ भनेको थिइनँ, उसले भनेको थियो गाइस। खतरा बसेर बोल्दै थियो, फोटो देख्यो भने त बेहोस हुन्छ। मैले भर्खर दिदीलाई देखाइदिएको थिएँ त्यो फोटो गाइस। तर मेरो बुढा घुम्छ नि त, अनि म नि घुम्छु नि त, सो म त अफकोर्स घुम्नै पऱ्यो किनकि भ्लगर हो होइन, राम्रो राम्रो जग्गाहरू घुम्नै पऱ्यो। बुढा छुट्टी आउँदाखेरि त घुम्ने हो, अरू बेला त म घरमै त हुन्छु। सो जयगाउँ आउने प्लानिङ थियो, जयगाउँ क्यान्सल भएर अहिले फिलहाल चाहिँ हामी सिक्किम जाने हो। आफ्टर that Jaigaon आएर अनि आसाम पनि गाइस म छिटो आउनेछु, त्यति बेला मेरो बुढा ड्युटी फर्किसक्नुहुन्छ, तर म एक्लै आउँदैछु आसाम। आसाम पनि जाने हामी।
अन्त दुइटै जान्छ भन्थ्यो त।
ऊ उता जाँदैन नि त, अब यता बुढीसँग जानु पर्दैन। बुढी ठुलो हो कि साथी ठुलो हो?
होइन तिमी हो अन्त आसाम जान्छ भन्थ्यो।
ए आसाम जाने भन्दै थियो, फेरि आसाममा 3-4 दिन लाग्छ अरे हो। म आउँदाखेरि त घिसिङ ड्युटी फर्किसक्छ नि त 9 तारिक, 9-10 तारिक। अनि त्यही भएर चाहिँ ऊ गएर मात्रै चाहिँ आसाम जाने भनेको नि त। आसाम जान नभने 4-5 दिन त बस्छै होला हामी। त्यति बेला म आउँदा त बुढा त हुँदैन, बुढालाई त बाई बाई भन्नु पऱ्यो होला नि त। त्यही भएर चाहिँ
अन्त हल्का इमोसनल भिडियो बनाउनु पऱ्यो होला नि त होइन।
पऱ्यो होला। अन्त
आज त पर्दैन अब, वार सक्यो।
सक्यो नि 1 मिलियन हान्दैन त्यसले नि अन्त रातारात।
सक्यो सक्यो। अब पर्दैन, अब रुनु पर्दैन।
तर गाइस छिटोभन्दा छिटो म पनि जानेछु। कहाँ भन्दै हेर्दै गर्छ सरप्राइज भयो, कहाँ जानेछु भनेर चाहिँ म
म भनिदिइहाल्छु,
आया हो दिदीले भनिदिइहाल्नुहुन्छ अरे गाइस, ल भनिदिनुहोस् न, दिदीलाई थाहा छैन।
भनिदिइहाल्छु नि। थाहा छ, थाहा छ मलाई।
सो गाइस हाम्रो चाहिँ होइन एक दुई दिन बादमा भन्छु त्यो कुरा चाहिँ। र गाइस हेर्दै गर्नुहोस्, के भन्नु न हौ, भनिदिइहाल्नु हाम्रो भिडियो तपाईँ र मेरो जेठानी देउरानीको भ्लग आउनेवाला छ गाइस।
के ए
मेरो बुढा गएर मात्रै, किनकि बुढा हुँदैछ भने त बुढासँग घुम्नु पऱ्यो होला। हाम्रो यहाँ किमा रेडी भइसकेको छ, यो हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ चिकन हो है, यो ठुलो यो चिकन हो, अनि यो चाहिँ सुँगुर हो। सुँगुरको मासुमा पल्किने भइरहेछ गाइस।
त्यो चिकन हो यो सुँगुर।
ए यो चाहिँ चिकन अरे, यो चाहिँ सुँगुर अरे guys. I'm confuse. So guys यहाँ चाहिँ यस्तो भइराखेको छ, अनि यहाँ दिदीले अलमोस्ट आटा पनि मुसी सक्न आँट्नुभयो। अन्त गाइस हामी चाहिँ यहाँ चाहिँ गरम पनि भइराखेको छ, मोमो पनि खानु, मोमो पनि धेरै टाइम बाद त खाएको नि, 1-1.5 महिना बाद। एकदम लास्ट टाइम मैले यहीँ खाएको थिएँ। यस्तो अघि झन् एक दिन कसले भिडियो हालेको थियो कि मोमो खाएको फोटो हालेको थिएँ, कहिले मलाई पनि खाऊँ भनेको थिएँ। घिसिङले मोमो खाऊँ होइन, जाउँ होइन चिकन होइन, तिमीलाई माथि छोडिदिन्छु अरे नि त उसले मलाई। अन्त मेरो बुढा पनि बाटोमा साइब हो, अनि उसलाई पनि यसो घुम्नु पाउँछ नि बुढीलाई यहाँ छोडेपछि। स्टार्ट गरिसकेँ हेर्नु न, म चाहिँ खतरा बेल्छु नि गाइस चाहिँ हो।
म चाहिँ मोमो बनाउनु चाहिँ मैले ब्याङ्ककमा सिकेको हो।
हजुर कहाँ सिक्नुभएको अरे?
ब्याङ्ककमा सिकेर चाहिँ म पर्फेक्ट भएर आएको छु हो।
अँ एउटा रेस्टुरेन्ट खोल्नुपर्छ र तपाईँ म काउन्टरमा म बस्छु।
मोमो बनाउनु चाहिँ म त्यो 2 दिनमै बनाउनुहुन्छ।
कसरी?
गाइस यति भन्ने त कुरा सके नि अन्त।
झगडा परेर
के अरे म देउरानी नि कि जेठानी?
देउरानी
देउरानी चाहिँ काउन्टरमा, जेठानी चाहिँ मरिमरि
मोमो मेहनत चाहिँ मेरो, अन्त पैसा थाप्ने भने चाहिँ त्यो झगडा भइहाल्यो नि त। क्लोज
दुई दिनमै क्लोज।
क्लोज।
सो गाइस मोमो चाहिँ यसरी बनाउनु चाहिँ हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई को कोलाई आउँदैन सिक्नुहोस्, मलाई चाहिँ आउँदैन। अघि घिसिङले भनेको तिमीलाई आउँछ मोमो बनाउनु? आउँदैन होइन भने जिस्काइरहेको थियो मलाई। आउँदैन नि त मलाई। उसलाई आउँछ अरे, उसलाई आएर त भोलि पर्सि बनाएर खिलाऊ होइन, बुढाले बनाएर खिलाउँदा के हुन्छ, बुढी त खाने
भोलि पर्सि नानीले भन्छ मोमो देऊ मोमो देऊ भन्यो भने चाहिँ कसले बनाउँछ?
यहाँ आउँछु नि अहिले, टाढो छ के अन्त
अन्त हामी पनि भ्याएन भने
दोकानहरू त किन खाने।
भनेपछि ठिकै दोकान पाइहाल्छ।
फ्युचरमा त अनि हामी क्या यहाँ नानीलाई यहाँ पढाउँछ त
आफूले सिकाउनु आफै देख्नुपर्छ।
गाइस। फ्युचरमा चाहिँ हामी यहाँ बस्नेवाला छैन। फ्युचरमा मतलब बस्ने चाहिँ यही हो। मैले भन्नु खोजेको चाहिँ नानीलाई चाहिँ हामी यहाँ पढाउँदैनौँ भनेको सामसिङमा, बाहिर
बाहिर देश लाने
बाहिर देश लानु पऱ्यो, बाहिर देश।
ठिकै छ।
फ्युचरमा चाहिँ नो यहाँ मोमो बनाइन् गाइस, बाहिर देश जाने। अब राम्रो स्कुल नि, अब एउटा नानीलाई त राम्रो स्कुल हाल्नु पऱ्यो नि, एउटा दुइटा नानीलाई।
6वटा जस्तो बनाउनु,
यता पनि मम्मा उता पनि मम्मा मम्मा हो, सक्दैन गाइस।
2-3वटा त म राखिहाल्छु नि।
दुई तिनवटा राख्यो भने जन्माउनु नि एउटा अन्त ठिक्क हुन्छ नि, राखिदिन्छु भन्छ दिदीले अन्त। तर यति चाहिँ थाहा भयो क्या, बेसी नानीहरू छ भने नि घरमा उयो हुँदो रहेछ हौ, रमाइलो मजा हुँदो रहेछ। मैले पनि कति नोटिस गरेको क्या, त्यो अब एउटा घरमा नानी हुन्छ नि एउटै मात्रै उयो हुन्छ,
एउटा छ भने चाहिँ ऊ सैलुङ कसरी पातेको छ त्यस्तै हुन्छ।
दुई तिनवटा छ भने चाहिँ सजिलो हुँदो रहेछ हौ। यहाँ चाहिँ मोमो खानु गइराखेको छु होइन, अघि टेस्ट गरेको एकदम मिठो थियो। सो एकदम जुसी जुसी भइराखेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। दिदीले चाहिँ यहाँ कोक लिएर आउनुहुँदैछ।
बिहान छ भने मासु रफ्फाको झम झम भन्दैछ,
कसले बिहान?
किन नआएको भन्छ।
ए तल राखिदिनु, खानु नि तपाईँले मोमो त खानु।
हौ म त खान्न, उतापट्टिको लिएर आउँछु ल।
सुँगुर खाने
एउटा दुइटा हौ सुँगुर, एउटा दुइटा प्रब्लम पर्छ अहिले राख्नुपर्छ नि सरहरूले।
माग्छ होला। गाइस मोमो चाहिँ मेरो अल the time favourite हो होइन, सबैको फेभरेट हो कि होइन, मलाई चाहिँ एकदम धेरै मनपर्छ।
यो त हेर न यस्तो भएछ सबै।
खौ फुटेको सबै भयो
तातो
उठ्यो त्यो।
यस्तो तेल भन्छ नि। ओ my God भयो मलाई।
गाइस यो मोमो चाहिँ फुटेछ, अघि हामीले बनाएर चाहिँ प्लेटमा राखेको थियो नि त, सबै यस्तो फुटेछ। यो चाहिँ मोमो उत्तानो भइरहेछ है गाइस।
सुप बनाएको थियो सादा।
खै अब यसमा हाल्ने होला नि त प्याज खोर्सानीहरू।
धनियाँ भए त दामी हुन्थ्यो,
फलाउनु नि,
तर धनियाँ छैन। फलाएको थियो भने नि तल घरमा
फलाएको थियो कि कम्ती फलेछ योपालि हो, दुई तिन ताल काट्दै सकिने। के भएको खानु त, मुनि बसेर खानु सक्छ अन्त।
खाऊ।
कस्तो भएछ?
दामी
दामी मिठो। चप्पल चाहिँ साइडमा राखिदिएको अन्त। यत्तिको यत्तिको भयो भने चाहिँ सक्यो नि गाइस।
मैले बनाएको नमिठो हुन्छ कुरै छैन यहाँ।
गाइस एकदम मिठो।
तर अफसोस सबै फुटेछ नि त, त्यो थालमा राखेको थिएँ नि त, अन्त ताललेछ नि त थालमा, काँचो थालमा राखेको थियो।
त्यही भएर होला, त्यही भएर यस्तो भएको गाइस। र एकदम मिठो छ गाइस। मोमोको सेप चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, गोलोवाला चाहिँ सुँगुर हो, यो चाहिँ चिकन हो।
यस तर मलाई अघि हेडक्वार्टरबाट अर्डर आएको छ कि मोमो भक्कु नखानु भनेर, तर मैले खाइदिएँ रमी
घिसिङलाई त म बिहान जहिले हाइल्यान्ड दिन्छु भुटानको हो, तपाईँले चाहिँ रम खायो हो।
3x खाइदिएको कोही कोही बेला।
3x सक्छ गाइस, 3x एकदम अर्ग्यानिक प्योर महँगो। ललित खानु। मेरो बुढाले हिजो यही टिफिन लिएर आएको थियो नि मोमो लान्छु भनेर।
त्यसमै दिएन भने के भाउजूले म पनि दिएन भन्छ होला भनेर चाहिँ 8वटा बेसी हालिदिएको छु मैले, 6वटा मात्रै राखेको छु।
कहाँ राख्नु, त्यहीँ राख्नु, अहिलेसम्म जान्छ के खतरा र मलाई।
ए अन्त तातै छ नि त भनेर
ए ऊ त सुतिरहेछ बुढा त। बिहान बुढाले ब्रेक खाजा खाएर सुत्दै वक गएर आएर मलाई उठाउँदै थियो।
खाजा खाएर सुत्दिएको।
सुतिराख ल तिमी सुत्नु नि भन्दै थियो, के भयो त अन्त भनिदिएको नि मैले।
म उठेर छिटो उठेको थियो हो, त्यहाँ फेरि सुत्दिएँ, अल्छी लाग्यो, के गर्नु, न बत्ती न सत्ती हो।
गाइस हिजोको मोमो चाहिँ यहाँ उब्रेको थियो, अन्त यहाँ दिदीले कल गर्नुभएको थियो, अन्त चाहिँ आएको। बिहानदेखि नै गराउँछ है यस्तो।
अँ राति पनि कस्तो गरम भएको नि, झन्डै मरेको, के गर्नु। ए अचार लाने होइन यो,
अँ अचार
त्यहीँ हालिदिउँ।
अचार होस् तल घरमै छ अचार। आपाले बनाएर रहेछ नि छ अचार।
मैले भात भुटिरहेको छु अब त्यही
अन्त उसले भात भुटेको चाहिँ अचार खाएर अलिकति खाएर चाहिँ आएको। भात पनि 2 कि 3 चम्ची मात्रै राख्दैछ हो।
खाने छ त।
अह बिस्कुट खायो नि त, चिया बिस्कुट। यसो अब उसले चाहिँ यस्तो गर्नु खोजेको होला हौ, मैले बिहान ब्रेकफास्ट बनाइदिएको छु, तिमी पनि एकचोटि चाख भनेर चाहिँ त्यो 3 चम्ची जस्तो चाहिँ राखिदिएको होला मेरो बुढाले।
अँ
हो कि नभन्नु त, अरू बेला कहिले बनाएको थिएन नि त, यत्रो दिन छुट्टीमा आएकोदेखि आजै हो नि त उसले बनाएको। अस्ति त्योतिर चाहिँ बनाउनु थिएन, आजभोलि चाहिँ बनाएको थिएन नि।
भोक लागेको थियो होला नि त,
अँ
भोक लागेको थियो होला, बिहानै भुटेर खाएको होला नि त।
खाएर चाहिँ मलाई पनि राखिदिएको उसले, मेरो 2 चम्ची खाओस्, मैले बनाएको थिएँ।
दुई चम्ची।
अहिले भन्नु सक्छ नि त उसले, ओ मैले भात भुटिदिएको थिएँ त।
ए
बुढीले खायो कति 2 चम्ची। साइलुङ को आउँछ अरे आज तिम्रो घरमा? यता हेरेर भन न, यहाँ हेर नि छिटो।
खै भनिदेऊ न,
खै गुड मर्निङ भनिदिएको सबैजनालाई।
उता नत्ति भयो हौ।
ए त्यो मिठाई ल्याएको छ नि सानो मामले, सबै मेरो छोरीलाई दिनु ल।
होस् म नआउनु भन्छु त अब,
ए नआउनु भन्छ,
म नआउनु भन्छु त अब।
ए नआउनु भन्ने, एनोसलाई मात्रै पठाइदिने भन्ने। एनोसलाई त हामी भोलि सिक्किम लिएर जान्छु ल।
ला सिक्किम पुऱ्याइदिने।
अँ उसको आपा र आमा भएकोमा
ल ल ल ल,
साइलुङ एक्लै बस, साइलुङ त गुड मर्निङ भन्दैन।
खै गुड मर्निङ भनिदेऊ न,
खै छिटो गुड मर्निङ भन न, यता हेरेर हौ।
Good morning.
आँसुको भिवर्स गुड मर्निङ भनिदेऊ न।
भनिदेऊ न अन्त सबैलाई गुड मर्निङ भनिदेऊ न अन्त।
सबैजनाले तिमीलाई कति क्युट नानी भन्छ, सबैले मन पराउँछ हाम्रो साइलुङलाई। खै भन्दैन सबैजनालाई, खै भन्यो खै
सबैजना गुड मर्निङ।
आज मेरो स्कुल छुट्टी हो भन न।
आज मेरो स्कुल छुट्टी हो।
अन्त यत्तिको चाहिँ हुनु पऱ्यो नि त अचार पिसाइ, फेरि अचार हो कि के हो?
अचार हो यहाँ कुचाइदिएको
मैले चिया सिया खाएर आएको
ब्याट्रीवाला हो क्या हो।
होइन, भाँडावाला। गाइस सो आजको भिडियो यतिमा एन्ड गर्नेवाला छु र हामी अब एकछिनमा बाहिर जानुपर्ने हुन्छ घरमा गएर। So thank you for watching, see in the next video, bye bye.